प्रधानमन्त्री राजेन्द्र महतोलाई 24 घण्टाभित्र देश निकाला गर्न माग गर्दै देशैभरि आन्दोलन। प्रधानमन्त्री केपी शर्मा ओलीका कारण देश बर्बाद हुँदैछ, बचाउ नारायण काजी श्रेष्ठ। नेपालमा एकल राज्य नभई बहुल राज्य हुन आवश्यक छ, राजेन्द्र महत। राजेन्द्र महतोको अभिव्यक्ति विरुद्ध नेपाल पक्ष अनिराज्य बेहुले आइतबारदेखि देशैभर विरोध प्रदर्शन गर्ने। राजेन्द्र महतोको अभिव्यक्ति नेपाललाई विखण्डन गर्ने भन्दा अर्को हुन सक्दैन, वामदेव गौतम। राजेन्द्र महतोले बोकेको एजेन्डा माओवादी केन्द्रको हो, शङ्कर पोखरेल। सरकारले घरमा आगो लगाएर खरानी बेच्ने कुकर्म गर्न खोज्यो नेपाली काङ्ग्रेस। र उपप्रधानमन्त्री महतोको अभिव्यक्तिबारे नेपाल खनालले मागे प्रधानमन्त्रीको जवाब। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री राजेन्द्र महतोलाई देश निकाला गर्नुपर्ने माग गरिएको छ। शनिबार विज्ञप्ति जारी गर्दै नयाँ पार्टी नेपालले कामचलाउ सरकारमा सहभागी भई उप प्रधानमन्त्री बनेका महतोलाई देश निकाला गर्नुपर्ने माग राखेको छ। पार्टीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, महतोलाई 24 घण्टाभित्र उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्रीबाट निलम्बन गरी निजको नागरिकताको सम्बन्धमा परेको उजुरी उप छानबिन गरी आवश्यक कारवाही गरी देशद्रोही अभिव्यक्ति दिएकोमा राज्यद्रोह मुद्दा लगाई देश निकाला गर्न समेत सरकारको ध्यान आकर्षण गराउन चाहेको छ। यदि सरकारले उक्त कदम नचालेको खण्डमा जनताले आवश्यक कारवाही गर्ने र त्यसको जिम्मा सम्बन्धित पक्षले लिनै पर्ने पार्टीका वरिष्ठ एवं प्रवक्ता युवराज सफलद्वारा हस्ताक्षर विज्ञप्तिमा जारी गरिएको छ। साथै सर्वोच्च अदालतमा समेत वर्तमान सरकारको वैधानिकता सम्बन्धमा मुद्दा परिसकेको अवस्थामा सरकार विस्तार गर्नु संविधानको मर्म र भावना विपरीत कदम रहेको पनि पार्टीको ठहर रहेको छ। असंवैधानिक रूपमा संसद विघटन गरी निर्वाचन समेत घोषणा गरिसकेको अवस्थामा मन्त्रीपरिषद विस्तार गरेको भन्दै पार्टीले गम्भीर आपत्ति जनाएको छ। भने उप प्रधानमन्त्री राजेन्द्र महतोलाई 24 घण्टाभित्र देश निकाला गर्न समेत माग गरिएको छ। दर्शकबिन, यता भने उप प्रधानमन्त्री तथा शहरी विकास मन्त्री राजेन्द्र महतोको अभिव्यक्ति विरुद्ध नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षीय अनिराजु बेहुले आजदेखि देशभर प्रदर्शन गर्ने भएको छ। अनिराजु बेहुले महतोले संविधान विरोधी अभिव्यक्ति दिएको भन्दै उनी विरुद्ध देशभर प्रदर्शन गर्न लागि छ भने महतोले शुक्रबार प्रधानमन्त्रीको पदभार गर्ने गर्दै बहुल राष्ट्रिय राज्यको स्थापनाका लागि राष्ट्रिय मुक्ति आन्दोलनको तयारी गरिने पार्टीको एजेन्डा भएको बताएका थिए। त्यसलाई उनले शनिबार पनि दोहोऱ्याएका छन् भने यो भनाइको चौतर्फी देशैभरि आलोचना भइरहेको छ भने आजै नेपाल पक्षका विद्यार्थी संगठनले काठमाडौँको नयाँ बानेश्वरमा महतोको पुतला दहन गरेका थिए। पुतला दहन गर्ने क्रममा अनिरासु बिउका अध्यक्ष सुरेश पराजुली सहित महासचिव आरती लामा लगायत 11 जनालाई प्रहरीले पक्राउ गरी लाठीचार्ज गर्नुका साथै पक्राउ गरेको थियो। प्रदर्शन मार्ग स्थित महेन्द्र पुलिस क्लबमा 2 घण्टा राखेर उनीहरूलाई रिहा गरिएको हो। दर्शकबिन, यता भने नेकपा माओवादी केन्द्रका प्रवक्ता नारायण काजी श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीका कारण देश बर्बाद हुन लागेको भन्दै सबै एकजुट भएर बचाउनु पर्ने टिप्पणी गरेका छन्। शनिबार सामाजिक सञ्जाल ट्विटर मार्फत श्रेष्ठले भनेका छन्, देशभन्दा पद र सत्ता प्यारो ठान्ने कार्यकारी प्रमुखको कारण देश बर्बाद हुँदैछ। प्रधानमन्त्री ओलीले भारतलाई देश बेच्नै लागे, बचाउ भन्दै उनले बताएका छन्। श्रेष्ठले कामचलाउ सरकारको पुनर्गठित मन्त्रीपरिषदमा उपप्रधानमन्त्री बनेका राजेन्द्र महतोले बोलेको भाषा जे भए पनि उनको मुक्ति संग्रहमा सततमा नेपाललाई विखण्डन गर्ने होइन भन्ने कुरा आधार नभएकोले बताएका छन्। कामचलाउ सरकारको प्रधानमन्त्रीले अवैधानिक ढंगबाट गरेको मन्त्रीपरिषद पुनर्गठनमा उपप्रधानमन्त्री बनेका राजेन्द्र महतोले बोलेको भाषा जे भए पनि उनको मुक्ति संग्रहमा सरस्वतमा नेपाललाई विखण्डन गर्ने होइन भन्ने कुनै आधार छैन, श्रेष्ठले भनेका छन्। महतोले उपप्रधानमन्त्री भए पनि नेपाललाई बहुल राष्ट्रिय राज्यतिर लैजाने बताएपछि उनको नेपालमा निकै नै चर्को विरोध भइरहेको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीका कारण देश बर्बाद हुन लाग्यो, देश भारतीयकरण हुन लाग्यो, यसलाई बचाऊ भन्दै नारायण काजी श्रेष्ठले यस्तो अभिव्यक्ति दिएका हुन्। दर्शकबिन, जनता समाजवादी पार्टी जसपाको नेता समेत रहेका महतोले पार्टी कार्यालयमा नवनियुक्त मन्त्रीहरूलाई गरिएको स्वागत कार्यक्रममा बोल्दै नेपाल बहुलताको भरिएको देश भएको भन्दै एकल राज्य नभई बहुल राज्य हुन आवश्यक भएको दोहोऱ्याएका हुन्। एकल राज्यका कारण विभिन्न समुदायमा पछि परेको भन्दै बहुल समुदाय रहेकोले बहुलमा आधारित राज्य सञ्चालन गर्नुपर्ने उनको भनाइरहेको छ। उनले नवनियुक्त मन्त्रीहरूलाई सबैभन्दा पहिलो पार्टीको नेतालाई मुख्य ध्यानमा राख्दै काम गर्न निर्देशन समेत दिएका छन् भने मन्त्री महतोले थारूहट आन्दोलनमा लागेका पार्टीका नेता रेशम चौधरीलाई रिहाईका लागि प्रक्रिया अगाडि बढाउने पनि बताएका छन्। दर्शकबिन, यता भने नेकपा एमालेबाट निष्कासनमा परेका नेता माधव कुमार नेपाल पक्षले उपप्रधानमन्त्री राजेन्द्र महतोको अभिव्यक्तिबारे प्रधानमन्त्रीको जवाफ माग गरेको छ। शनिबार प्रेस विज्ञप्ति जारी गर्दै नेता नेपाल समूहका स्थायी कमिटी सदस्यहरूले महतोको मुक्ति आन्दोलन गर्ने सार्वजनिक धारणाबारे प्रधानमन्त्री केपी शर्मा ओलीको जवाफ मागेका हुन् भने 15 जना नेताको नाम उल्लेख गरिएको विज्ञप्तिमा माधव कुमार नेपालको मात्रै हस्ताक्षर रहेको छ। नेता नेपालले मात्रै हस्ताक्षर गरेको विज्ञप्तिमा महतोको भनाई संविधान विपरीत रहेको उल्लेख गरिएको छ भने उपप्रधानमन्त्रीको संविधान विरोधी अभिव्यक्तिबारे प्रधानमन्त्री केपी शर्मा ओलीबाट स्पष्टीकरण गर्न माग गर्दै गरेको विज्ञप्तिमा भनिएको छ। विज्ञप्तिमा स्थायी कमिटी सदस्यहरू माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीसँग स्पष्ट माग गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले नवनियुक्त उपप्रधानमन्त्री राजेन्द्र महतोको अभिव्यक्तिलाई लिएर तीव्र असन्तुष्ट जनाएका छन्। संविधानको मर्म विपरीत काम गर्ने छैन भनेर शपथ ग्रहण गरेको आधा घण्टा नबित्दै बहुराष्ट्र र बहुराज्य बनाउने मुक्ति आन्दोलन आफूहरूले अहिले पनि सञ्चालन गरिरहेको भन्ने अभिव्यक्तिप्रति उनले असन्तुष्टि जनाएका छन्। उनले भनेका छन्, संविधानको धारा 4 मा स्पष्ट भनिएको छ, नेपाल अनेकौं विशेषता सहितको राज्य हो। यसको अर्थ हो नेपालमा एउटा मात्र राष्ट्र रहेको छ, एउटा मात्र राज्य छ, त्यो नेपाल हो। राजेन्द्र महतोले अहिले पनि सञ्चालन गरिरहेको त्यो कथित आन्दोलन नेपाललाई विखण्डन गर्ने भन्दा अर्को हुन सक्दैन। नेपाललाई खण्डित गर्ने आन्दोलन कुनै पनि देशभक्ति नेपालीका निम्ति स्वीकार्य हुँदैन, उनले बताएका छन्। उपाध्यक्ष गौतमले राजेन्द्र महतोको त्यो मागलाई अस्वीकार र विरोध मात्र गर्न समेत नसकिने बताएका छन्। उस्तै उनले उप प्रधानमन्त्री केपी शर्मा ओली राजेन्द्र महतोले सञ्चालन गरिरहेको मुक्ति आन्दोलनबारे अनभिज्ञता प्रकट गरिरहेको सुन्दा आफूलाई आश्चर्य लागेको समेत बताएका छन्। दर्शकबिन, यसैबीच राजेन्द्र महतोले बोकेको एजेन्डा माओवादी केन्द्रको हो भन्दै शङ्कर पोखरेलले माओवादी केन्द्रलाई कटाक्ष हानेका छन्। यसैबीच विपक्षी गठबन्धनले सरकारले घरमा आगो लगाएर खरानी बेच्ने कुकर्म गर्यो, भारतलाई खुसी पार्ने कुकर्म गर्यो भन्दै आलोचना गरेको छ। यसैबीच भारतसँगको साँठगाँठमा मन्त्री परिषद पुनर्गठन गर्नु महतोको विखण्डकारी अभिव्यक्ति आउनु नेपाल समूहले प्रधानमन्त्री केपी शर्मा ओलीसँग आपत्ति जनाएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले छिमेकी भारतसँग रहेको भनिएको असमझदारी हटेको बताएका छन्। 3 दिन अघि बीबीसी हिन्दी सेवालाई दिएको अन्तर्वार्तामा उनले असमझदारी हटेको बताएका हुन्। उनले जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुर समूहलाई सरकारमा लगेर मन्त्री परिषद पुनर्गठन गरेकै दिन अन्तर्वार्ता प्रसारण गरिएको छ। बीबीसी नेपाली सेवाले पनि प्रसारण गरेको भन्दै प्रधानमन्त्री कार्यालयले जानकारी दिएको भए तापनि उनले आफ्ना पुराना मन्त्रीहरूलाई विदाई गर्न चाहेको र जसपालाई मन्त्री परिषदमा लैजान चाहेका बेला उनले यस्तो धारणा बाहिर ल्याएका हुन्। भारत छिमेकी हो, छिमेकी भएपछि कहिलेकाहीँ नराम्रो तितोपिरो हुन्छ, स्वाभाविक हो भन्दै उनले त्यस्तो असमझदारी भारतसँग नरहेको दावी प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका छन्। कहिलेकाहीँ असमझदारीहरू थिए, तर अब तिनी सबै असमझदारीहरू हटेका छन्। कुनै समय असमझदारी थियो, हामी त्यसैमा अल्झिएर बस्नु हुँदैन, भविष्य हेरेर अगाडि बढ्नुपर्छ, उनले मन्त्री परिषद पुनर्गठन गरेकै दिन दिएको अन्तर्वार्तामा भनिएको छ। केही अध्यारा र कालाहरू पक्ष थिए, तर भारतसँग यति बेला सबै कुराकानी मिलेको छ, भारतसँग कुनै पनि रुष्टता नेपालको छैन भन्दै यस्तो गैर अभिव्यक्ति दिएका छन्।